नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कंग्रेसद्वारा मंगलबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध। आफ्ना नेताको नाममा स्थापित अस्पताल केन्द्र सरकार मातहत ल्याउनु पर्ने अडान। संसदीय सुनवाई विशेष समितिद्वारा प्रस्तावित थप 3 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन। अनुमोदनसँगै राजदूत बन्ने बाटो खुल्यो। वर्तमान सरकारले दुई तिहाईको दम्भ देखाएको कंग्रेस नेता पौडेलको आरोप। सुशासन र जनताको पक्षमा काम गर्न नसकेको दावी। स्थानीय तहमा गठित न्यायिक समितिले कानूनी प्रक्रिया नबुझ्दा न्याय सम्पादन गर्न समस्या, निर्णय कसरी गर्ने भन्ने विषय नै अन्यल भएको जनप्रतिनिधिको भनाई। अछामको ठकाडी गाउँपालिकामा पहिलो पटक बस सेवा सञ्चालन। बस पुगेपछि स्थानीय हर्षित, बाजा गाजासहित भव्य स्वागत। अफगानिस्तानको राजधानी काबुलमा प्रतिवर्ष 3000 मानिसको वायु प्रदूषणले मृत्यु। युद्धका कारण मारिने भन्दा वायु प्रदूषणका कारण मर्नेको संख्या बढी। र सीएमजी संकटालाई पराजित गर्दै थ्री स्टार क्लब सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। थ्री स्टारद्वारा संकटा 2-0 गोल अन्तरले पराजित। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मंगलबार बोलाइएको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध पारेको छ। नेपाली कंग्रेसले पार्टीका पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना गरिएको अस्पताल संघीय सरकारको मातहतमा ल्याउन माग गर्दै मंगलबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध पारेको हो। नेपाली कंग्रेसका सांसदहरूले दुवै अस्पताल केन्द्र सरकार मातहत नल्याएसम्म संसद बैठक चल्न नसक्ने भन्दै पहिलो र दोस्रो बैठक अवरुद्ध गरेपछि प्रतिनिधि सभाको बैठक आगामी शुक्रबार बस्ने गरी सूचना टाँसेर स्थगित भएको छ। कंग्रेस सांसदहरूको अवरोधका बीच सभामुख कृष्ण बहादुर महराले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई चिकित्सा शिक्षा विधेयक पेश गर्न अनुमति दिए पनि कंग्रेस सांसदले अवरोध गरेपछि विधेयक पेश हुन सकेन। कंग्रेसले सोमबार पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको थियो। संसदीय सुनवाई विशेष समितिले थप 3 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको मंगलबार बसेको बैठकले सरकारद्वारा क्यानाडाका लागि प्रस्तावित राजदूत भृगु ढुङ्गाना, संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधि तथा स्विजरल्याण्डका लागि प्रस्तावित राजदूत मणि प्रसाद भट्टराई र कुवेतका लागि प्रस्तावित राजदूत दुर्गा प्रसाद भण्डारीको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। समितिको गत माघ 3 गते बसेको बैठकले फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्याण्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकालको नाम पनि सर्वसम्मतिले अनुमोदन गरेको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार दुई तिहाईको दम्बले ग्रसित भएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन पाल्पाले मंगलबार तानसेनमा गरेको अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा बनेको सरकारले दुई तिहाईको दम्बमा भ्रष्टाचार ढाकछोप गर्न थालेको, सुशासन दिन नसकेको आरोप लगाउनुभयो। पौडेलले देशमा हत्या, हिंसा, बलात्कार जस्ता घटना बढ्दै गएको भन्दै सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफल यही हप्ताबाट सुरु गर्ने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठले सो विधेयकमा पीडित पक्ष र सम्बन्धित निकायको राय सुझाव लिएको उल्लेख गर्दै यही हप्ताबाटै दफावार छलफलको काम सुरु गर्ने जानकारी दिनुभएको हो। उहाँले नागरिकता जस्तो संवेदनशील विषय भएकाले सो विषयमा सरोकारवाला निकायसँग गहन छलफल गर्नु परेको पनि प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले भूतपूर्व ब्रिटिश कोरका सैनिकको माग सम्बोधन गर्न ब्रिटिश सरकारसँग पहल गरिदिन नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। सभामुख महराले ब्रिटेनमा ठूलो त्याग र बलिदानी पूर्ण संघर्ष गरी पसिना बगाएका भूतपूर्व गोर्खा सैनिकको माग सम्बोधन गर्न ब्रिटिश सरकारले आनाकानी गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। मंगलबार भूतपूर्व ब्रिटिश गोर्खा सैनिक कल्याणकारिणी समितिले आयोजना गरेको एक कार्यक्रममा उहाँले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले आर्जेको सम्पत्ति राष्ट्र निर्माणमा सदुपयोग गर्ने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अस्थायी र करारमा कार्यरत शिक्षकहरूले आफूहरूको रोजगारीको ग्यारेन्टी गरेर माग गर्दै सरकारलाई दबाब दिन सुरु गरेका छन्। अस्थायी करार शिक्षक संघर्ष समितिले मंगलबार भक्तपुरको सानोठिमी स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरना दिएर आफूहरूको रोजगारीको ग्यारेन्टी गर्न सरकारलाई दबाब दिन सुरु गरेका हुन्। रोजगारी खोज्न नपाउने संवैधानिक व्यवस्था अनुसार आफूहरूलाई स्थायी गराउने उपयुक्त कानूनी व्यवस्था गर्न माग गर्दै सरकारलाई दबाब दिन सम्बन्धित निकायमा पुनः धरनासहितको आन्दोलनको कार्यक्रम सुरु गरिएको अस्थायी शिक्षकहरूको भनाइ छ। द्वन्द्व पीडितले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोग तत्काल विघटन गर्न सरकारसँग माग गरेका छन्। द्वन्द्व पीडित साझा चौतारीले कामै गर्न नसकेको भन्दै ती दुवै आयोग तत्काल विघटन गर्न सरकारसँग पुनः माग गरेको हो। मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले दुवै आयोग विघटन गरी पीडितहरूको समेत सहभागिता हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी नयाँ आयोग गठन नगरेसम्म आफूहरूलाई मान्य नहुने बताएका छन्। बाजुराको सदरमुकाम मार्तडीमा 5 वर्षपछि हिमपात भएको छ। 2070 साल माघ महिनामा सदरमुकाम मार्तडी बजारमै हिमपात भएको थियो। 5 वर्षपछि वर्षासँगै सदरमुकाममा हिमपात भएपछि स्थानीय खुसी भएका छन्। स्थानीयले हिमपातसँगै सदरमुकाम आसपास क्षेत्रमा लगाइएका हिउँदे बाली गहुँ, जौ, आलु सप्रिने आशा गरेका छन्। वर्षासँगै हिमपात भएपछि स्थानीयहरू घरभित्रै आगो तापेर बसेका छन्। जिल्लामा हिमाली गाउँहरूमा समेत हिमपात भएको छ। त्यसैगरी डडेलधुरामा पनि हिमपात भएको छ। जिल्लाको साउखर्क, गुल्ठे, लेख, अन्नार खोली, भालुमारे, भातखाँडा, चिरकिन्ठे लगायतका गाउँमा करिब 2 फिट जति हिमपात भएको छ। जिल्ला सदरमुकाममा भने हल्का हिमपात भएको छ। साउ खर्क र अन्नार खोलीमा भएको भारी हिमपातका कारण सोमबार रातिदेखि अवरुद्ध भएको भीमदत्त राजमार्ग र दशरथ चन्द्र राजमार्ग 15 घण्टापछि सुचारू भएको छ। राजमार्ग सुचारू भएसँगै बीच बाटोमै रोकिएका यातायातका सवारी साधन सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। हिमपातले स्थानीयको जनजीवन समेत प्रभावित बनाएको छ। स्थानीय तहमा गठन भएका न्यायिक समितिका पदाधिकारीहरूले कानूनी प्रक्रिया नबुझ्दा न्याय सम्पादन गर्न कठिनाई भएको बताएका छन्। गाउँ तथा नगरभित्र हुने घटनालाई कानूनी ढंगबाट लैजानका लागि कानून नबन्दा पनि समस्या भएको बागलुङका स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरूको भनाइ छ। नगर र गाउँपालिकाका उपप्रमुख तथा उपाध्यक्ष न्यायिक समितिको संयोजक हुने भएकाले बागलुङका प्राय स्थानीय तहमा महिलाहरूले संयोजकको भूमिका निर्वाह गरेका छन्। तर उनीहरूले कानूनी प्रक्रिया नजान्दा मुद्दा दर्ता गर्ने र निर्णय कसरी गर्ने भन्ने विषयमा नै अन्यल हुने गरेको बताएका छन्। आफूहरू शिक्षित भए पनि कानूनी अनभिज्ञताका कारण समितिमा आउने मुद्दा निरूपण गर्न समस्या भएको जनप्रतिनिधिहरूको भनाइ छ। अछामको ढकारी गाउँपालिकामा पहिलो पटक बस सेवा सञ्चालन भएको छ। गाउँपालिकाको सक्रियतामा कमल बजारको घोडासैनदेखि बासकोटसम्मको सडक स्तर उन्नति गरेपछि पहिलो पटक गाउँमै बस पुगेको हो। आफ्नो गाउँमा बस देख्न पाउँदा स्थानीयहरू खुसीले उत्साहित भएका छन् भने बस पुग्दा उनीहरूले बाजागाजासहित भव्य स्वागत गरेका थिए। शंकास्पद गतिविधि गरेको आरोपमा प्रहरीले राजधानीमा एकजनामाथि गोली चलाएको छ। मंगलबार साँझ राजधानीको गंगबोस्थित एक होटलमा बसिरहेका काभ्रेका अभिलाष तामाङलाई प्रहरीले गोली हानेर पक्राउ गरेको हो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार, माउन्टेन प्राइम न्युजमा यहाँलाई हार्दिक स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा प्राइम समाचार लिएर उपस्थित भएका छौँ। आजको प्राइम समाचारको रूपमा संसद रहेको छ। प्रतिनिधि सभाको बैठक हिजो स्थगित भएको थियो र आज बसेको थियो, तर आज दुई पटकसम्म बसेको प्रतिनिधि सभाको बैठक तेस्रो पटक प्रयास गर्दाखेरि पनि सम्भव भएन। त्यो सम्भव नहुनुको एउटै कारण रहेको छ कि विपक्षी दल नेपाली कङ्ग्रेसले अवरोध गरेको छ र उसले आफ्नो पार्टीका दिवंगत दुईजना नेताहरूको नाममा खोल्न लागि अस्पतालमा सरकारले प्राथमिकता नदिएको, पहिला सङ्घीय सरकारले हेर्ने भनेको थियो तर पछि प्रान्तीय सरकारले हेर्ने भनेर कम प्राथमिकतामा राखिएको भनेर आक्रोश र असन्तुष्टि दुवै व्यक्त गरिसकेपछि उसले ओइल घेराउ गर्यो, जसले गर्दा संसद चल्न सकेन र सरकारको चाहिँ आजै चिकित्सा शिक्षा विधेयक पास गर्ने तयारी रहेको थियो। सरकारको यो मनसुबा पुरा हुन सकेन कङ्ग्रेसको अवरोधको कारणले। त्यसो हुँदाखेरिको दृश्य कस्तो थियो, हामी सुरुवातमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। संसदको दोस्रो बैठक बस्नको लागि घन्टी बज्ने बित्तिकै सांसदहरू संसद भवन पसे। यसपछि संसद बैठक सुरु भयो। तर सभामुख कृष्णबहादुर महराले संसद बैठक सुरु गर्ने बित्तिकै विपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरू जुरुक्क उठेर सदनको वेल घेराउ गर्न पुगे।
सरकारको विशेष ध्यानाकर्षण गराएको छु। मान्य सदस्यहरू, म संसदको बाँकी कारवाही अगाडि बढाउँछु। मानिसहरूले आफ्नो ठाउँ जानुहोस्।
सभामुखले बैठक सुरु गरेर शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई रोस्ट्रममा विधेयक पास गर्नका लागि पेश गर्न अनुमति दिने तयारी गरेका थिए। तर विपक्षी दलले यसरी वेल घेराउ गरेपछि सत्ता पक्षको यो चाहना पूरा भएन। बरु स्वयं मन्त्री पोखरेल सत्ता पक्ष र विपक्षी दलको तानातानमा परे र सदन स्थगित भयो। यसअघि संसदको पहिलो बैठक बसेको थियो। यस बैठकमा पनि सभामुख कृष्णबहादुर महराले सदनको कारबाही सुरु गर्ने बित्तिकै काङ्ग्रेस सांसद प्रकाशमान सिंहले पार्टीको दिवंगत नेता गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा बन्न लागेको अस्पताल प्राथमिकतामा नराखेको भन्दै आक्रोश पोखे।
यो बनेको यो हस्पिटलहरू चाहिँ 9वटा चाहिँ ठिक हुने रे अहिलेको लागि र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाजीको नाममा रहेको हस्पिटल मात्रै यो सङ्घीय यो चाहिँ सरकारको मातहतमा नआउने गरिकन चाहिँ जुन निर्णय गरियो, यो किन त्यस्तो चाहिँ निर्णय चाहिँ गरेको हो? यो अहिलेको चाहिँ सरकारले राम्रो चाहिँ बुझ्नु पर्यो।
मंगलबार चिकित्सा शिक्षा विधेयक पास गर्ने मनसायको साथ सदनमा प्रस्तुत भएको सरकार विपक्षी दल नेपाली कङ्ग्रेसको लगातारको विरोध र अवरोधका कारण पछि हटेको छ। संसदको पहिलो बैठक र दोस्रो बैठकमा लगातार नेपाली कङ्ग्रेसले अवरोध गरेपछि तेस्रो बैठक बस्ने तयारी गरिएको थियो, तर काङ्ग्रेस टसमस नभएपछि तेस्रो पटक बस्ने भनिएको बैठक सूचना टाँसेर शुक्रबारसम्मको लागि स्थगित गरिएको छ।
कंग्रेसको महासमिति बैठकमा सबैभन्दा बढी उठेको एउटा प्रश्न थियो, किन कंग्रेस प्रमुख प्रतिपक्षको भूमिका सशक्त रूपमा उठाउन सकिरहेको छैन भनेर। जताततै यो प्रश्न उठ्यो र कंग्रेसका देश विदेशबाट आएका महासमिति सदस्यहरूले पनि कंग्रेसलाई यही भने, पार्टीले अपेक्षा अनुसार मत त ल्याउन सकेन तर प्रतिपक्षीको भूमिकामा पनि कमजोर भएको छ भने। तर नभन्दै हिउँदे अधिवेशन सुरु भएदेखि संसदमा हंगामा नै हंगामा हुन थालेको छ। राष्ट्रिय सभाको कुरा होस् या संघीय संसदमा बैठक सुरु हुन्छ, सभामुखले बैठक सुचारू गर्नुहुन्छ, कंग्रेसका सांसदहरू उठ्नुहुन्छ, केही माग राख्नुहुन्छ, फेरि नाराबाजी गर्नुहुन्छ, रोस्टम घेराउ गर्नुहुन्छ। केही समय यताको संसद बैठकहरू यस्तै छन्। तर यति बेला देशभर चिसो छ, चिसोले दैनिक धेरैको मृत्यु भइराखेको छ, त्यसमा संसदमा कुरा उठ्दैन। भ्रष्टाचारको विषयमा देशव्यापी रूपमा चासो छ, त्यसमा संसदमा प्रश्न उठ्दैन, चासो उठ्दैन, सरकार जवाफ दिँदैन र प्रतिपक्षी सांसदहरूले त्यसमा प्रश्न गर्दैनन्। प्रश्न केवल अट्किएको छ कंग्रेसका दुईजना पूर्व प्रधानमन्त्री कंग्रेसको पार्टीबाट भएका स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नाममा खुलेको श्वास प्रश्वास अस्पताल र सुशील कोइरालाको नाममा खुलेको क्यान्सर अस्पताललाई संघीय सरकारको मातहतमा किन ल्याएन भनेर। खासमा 11वटा अस्पताल राष्ट्रिय स्तरका थिए, तीमध्ये 9वटालाई सरकारले प्राथमिकतामा राख्यो, संघीय सरकारले हेर्ने गरी आफ्नो मातहतमा ल्यायो। तर उसले पनि दुईजना कंग्रेसकै नेताको नाममा खुलेका अस्पतालहरूलाई प्रवाह गरेन, त्यसकारणले यो पूर्वाग्रही भयो भन्दै संसद र राष्ट्रिय सभा अवरुद्ध हुँदै आएको छ। अब प्रश्न उठेको छ, कति दिनसम्म संसद अवरुद्ध गर्ने, कतिजना उठ्यो भने संसद अवरुद्ध हुने भनेर सत्ता पक्षकै राष्ट्रिय सभाका सदस्यले पनि यो प्रश्न उठाइरहेका छन्। तर कानुन पल्टाएर हेर्दा कुनै नियम नै रहेनछ कतिजना उठेपछि अवरुद्ध हुनुपर्छ भनेर। हेरौँ एक रिपोर्ट।
सोमबार राष्ट्रिय सभाको बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरू जुरुक्क उठे। उनीहरूले सदन चल्न नसक्ने बताए र मौन बसे। स्वर्गीय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा बन्न लागेको अस्पताल सरकारले अवरुद्ध गरेकोमा असन्तुष्ट रहेका काङ्ग्रेसका सांसदहरूले विरोध स्वरूप यो रूप धारण गरेका हुन्। तर त्यति नै बेला सत्तापक्षका सांसद र वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले गम्भीर सवाल खडा गरे। उनले भने, सदनमा नियमापत्ति गर्दै कोही नबोली चुप लागेर बस्दा किन संसद नचलेको? कतिजनाले विरोध गरेपछि सदन नचल्ने हो भनेर उनले प्रतिप्रश्न गरे।
नियम अन्तर्गत माननीय कतिजना सदस्य उठेपछि बैठक नचल्ने हो अथवा जम्मै उठेपछि नचल्ने हो, एकजना उठे नचल्ने हो, यो प्रकारको अन्यलको परिस्थिति रहनु भएन नि अध्यक्ष महोदय। यस प्रकारको स्थितिले न देश अगाडि बढ्छ, न संसद अगाडि बढ्छ, न संसदीय व्यवस्था अगाडि बढ्छ। त्यस कारणले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर हामीले भन्यौँ, रुल अफ लका कुरा गऱ्यौँ। यो कुन कानुन अन्तर्गत, कुन नियम अन्तर्गत विपक्षीहरू चाहिँ उभिराख्नु भएको छ, अरू सबै साइलेन्ट चुप लाएर तपस्या गरे जस्तो गरेर बसेको छ? यो के हो यो तरिका भनेर चाहिँ म चाहिँ जिज्ञासा राख्छु।
सांसद बिडारीले यसरी प्रश्न गर्दा काङ्ग्रेस सांसदहरू मौन बसिरहे। तर यसपछि पनि नयाँ सवाल खडा भयो, के एक दुईजना वा थोरै मानिस उठेर विरोध गर्ने बित्तिकै सदन नचल्ने हो? संसदीय अभ्यास हेर्ने हो भने निकै अप्ठ्यारा उदाहरण भेटिन्छन्। संवैधानिक राजतन्त्रको कालखण्डमा तत्कालीन नेकपा एमाले काङ्ग्रेसको सरकार विरुद्ध लगातार 58 दिनसम्म सदन चल्न दिएको थिएन। यति लामो समयसम्म सदन चल्न नदिएको नेपालमा यो पहिलो लामो घटना हो। यसपछि संविधान सभाको कालखण्डको कुरा गर्ने हो भने जम्मा एकजना सांसद विश्वेन्द्र पासवानले मात्र सदन अवरुद्ध गरेको रेकर्ड पनि छ। यसपछि तीनजना सांसदले पनि सदन अवरुद्ध गरे। तर संसदको नियमावलीमा कतिजनाले विरोध गर्ने भन्ने कुरा लेखिएको छैन र हुँदैन पनि। तर यो संस्कारसँग जोडिएको विषय हो। संसदीय परिपाटीमा जब विपक्षी दलले विरोध वा बहिष्कार गर्छ तब सदनको काम कारबाही चालु रहन सक्दैन। यो संसदीय मर्यादासँग जोडिएको विषय हो।
संसद भनेको मुलुकको सर्वोच्च संस्था हो, जनताबाट निर्वाचित संस्था। त्यसमा अव्यवस्था हुन थाल्यो भने मुलुकभरि नै अव्यवस्था फैलिन्छ। त्यस कारणले संसदलाई चाहिँ अवरुद्ध गर्ने भनेको कुरा सकेसम्म गरिनु हुँदैन। संसदमा अवरुद्ध गर्न सकिन्छ, गर्नुपर्छ भनेर कहीँ नियमावलीहरूमा लेखिएको पनि हुँदैन, लेखिएको पनि छैन। त्यस कारणले गर्दाखेरि संसद भनेको जतिखेर पनि सार्थक बहसको थलो बनाउनुपर्छ र चाहिँ सार्थक बहसको निम्ति हामीहरू प्रयत्नशील रहनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली कंग्रेसको महासमिति बैठकपछि उसलाई सदनमा दरिलो भूमिका खेल्नुपर्ने म्यान्डेट र दबाब दुवै छ। सदनमा विपक्षीको भूमिका कमजोर रहेको सर्वत्र आवाज उठिरहेको बेलामा कंग्रेसले अहिले आफ्नो भूमिका बलियो बनाउन तथा जनता र पार्टीको बीचमा साख उठाउन सदनमा कडा रूपमा प्रस्तुत हुन थालेको छ। यसै कारण उसले केही समय यता दुवै सदनमा आवाज चर्को गर्न थालेको छ र यसैको लागि सदन रोक्न पनि थालेको छ। तर कतिपय राजनीतिक दल र विद्वानहरूले भने सदनमा पुनः सत्ता पक्ष र विपक्षबीच साना मसिना कुरामा पनि प्रतिस्पर्धा हुन थालेको भन्दै यसले 2052 साल अघिको अवस्था सिर्जना गर्ने त होइन भनेर प्रश्न पनि उठाउन थालेका छन्।
यसरी प्रतिनिधि सभाको बैठकमा तीन तीन पटकसम्म आज प्रमुख प्रतिपक्षी दलका सांसदहरूले रोस्टम घेराउ गरे र अर्को खास कुरा के छ भने राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पनि आज संसदमा पारित गर्ने अर्थात् स्वीकृत गरिनेछ भनेर बुझिएको थियो। तर नेपाली कंग्रेसले गोविन्द केसीसँग भएको सम्झौता विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक आएको र यो अवस्थामा स्वीकृत हुन नदिने भनेर भनिराखेको थियो। प्रत्यक्ष रूपमा त यो आएन, तर आजको संसद अवरुद्धको कारणका पछाडि यो विधेयकलाई पनि स्वीकृत हुनबाट रोक्नु हो भनेर स्पष्ट बुझ्न सकिन्छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ, छोटो विश्राम लिँदैछौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ र प्राइम न्युजमा अब एउटा अर्को महत्त्वपूर्ण समाचार लिएर हामी उपस्थित भएका छौँ र यो समाचार रहेको छ बागलुङको। हामीले तीन तहको निर्वाचन गरेका छौँ र तिनै तहको सरकार पनि गठन भइसकेको छ र त्यसमध्येको प्रमुखले कार्यकारी अधिकार सहित काम गर्ने तर उपप्रमुख या उपाध्यक्षले चाहिँ न्यायिक काम गर्ने भनेर संविधानले भनेको छ, कानुनले पनि त्यही कुरा भनेको छ। तर बागलुङको एउटा त्यस्तो ताजा खालको खबर प्राप्त भएको छ जहाँ उपप्रमुखलाई न्यायिक समितिले कसरी काम गर्छ, न्याय कसरी दिन्छ भन्ने कुराको बारेमा कानुनी जानकारी पनि भएन, व्यवहारिक जानकारी पनि भएन। यो अज्ञानता हो, तर अज्ञानताकै कारणले त्यहाँ न्यायिक निरूपण हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि अनौठो खालको अप्ठ्यारोपन सिर्जना भएको छ। दोष त सरकारकै काँधमा आइलाग्छ, तर अप्ठ्यारो चाहिँ बागलुङमा परेको छ। एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ।
स्थानीय तहमा गठन भएका न्यायिक समितिका पदाधिकारीहरूले कानूनी प्रक्रिया नबुझ्दा न्याय सम्पादन गर्न कठिनाई भएको छ। गाउँ तथा नगरभित्र हुने घटनालाई कानूनी ढंगबाट लैजानका लागि कानून नबन्दा पनि समस्या भएको बागलुङका स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरूको भनाइ छ। नगर र गाउँपालिकाका उपप्रमुख तथा उपाध्यक्ष न्यायिक समितिको संयोजक हुने भएकाले बागलुङका प्राय स्थानीय तहमा महिलाहरूले संयोजकको भूमिका निर्वाह गरेका छन्। तर उनीहरूले कानूनी प्रक्रिया नजान्दा मुद्दा दर्ता गर्ने र निर्णय कसरी गर्ने भन्ने विषयमा नै अन्यल हुने गरेको छ। कानूनी अनभिज्ञताका कारण समितिमा आउने मुद्दा निरूपण गर्न समस्या भएको ढोरपाटन नगरपालिकाकी उपप्रमुख करमती पुनको भनाइ छ।
हामीले स्थानीय तहमा सामान्य घटनादेखि लिएर ठुला ठुला वाद विवादहरू पनि आएका छन्। ती विवादहरूलाई निरूपण गर्न अर्थात् मेलमिलापमा सहमतिमा ल्याउनको लागि हामीलाई असाध्यै गाह्रो परेको छ। अरूभन्दा पनि प्र्याक्टिकली यो कसरी लैजाने, यसरी सिकाउनुहोस् न भनेर रिक्वेस्ट गर्यो, तर यो विषयवस्तु नै छैन, यही दुःख लाग्छ।
न्यायिक समितिलाई मुद्दा छिनोफानोका लागि आवश्यक बजेट, कर्मचारी र भौतिक पूर्वाधारको समेत व्यवस्था हुन सकेको छैन। समितिले 13 प्रकृतिका मुद्दा निरूपण गर्ने र 11 प्रकृतिका मुद्दा मेलमिलाप गर्न सक्ने प्रावधान रहेको छ। गलकोट नगरपालिकाकी उपमेयर तथा न्यायिक समितिकी संयोजक रेणुका काउचाको आफूहरूसँग शैक्षिक ज्ञान भए पनि व्यावहारिक रूपमा विवाद दर्ता गर्ने र निर्णय लेख्ने प्रक्रियाको बारे जानकारी नहुँदा कार्य सञ्चालन गर्न अप्ठ्यारो भएको गुनासो छ।
जस्तो अब मैले पनि अब एलएलबी गरिसकेको छु, तर हामी चाहिँ प्र्याक्टिसमा छैनौँ। त्यो भएको कारणले गर्दाखेरि दर्ता कसरी गर्ने अनि निर्णय कसरी लेख्ने, त्यसमा चाहिँ खासमा एउटा कर्मचारी चाहिँ हामीलाई हुनुपर्थ्यो, त्यो कर्मचारीको पनि अभाव छ। त्यो भएको कारणले गर्दा अब गाह्रो चाहिँ भइरहेको।
बागलुङ जिल्लाका 10 स्थानीय तहका न्यायिक समितिमा गत साउनदेखि हालसम्म झण्डै 100वटा विभिन्न प्रकृतिका मुद्दा परेका थिए। तीमध्ये अधिकांश मेलमिलाप गरिए पनि केही मुद्दा अदालत पठाएको न्यायिक समितिका पदाधिकारीले बताएका छन्। स्थानीय तह कार्यान्वयनसँगै झगडा, असहमति र मुद्दा मामिलाका विषयलाई लिएर जिल्ला अदालत जाने झन्झट अन्त्य भए पनि कतिपयले अदालतमै मुद्दा लिएर जाने गरेका छन्।
न्याय के हो भनेर दुवै पक्षबाट विन विनको जुन जित जितको चाहिँ अवस्था हो त्यो ल्याउन सक्ने अवस्था देखाउन सकेका छैनन्। सर्वसाधारणको गुनासो अब खासै न्याय हुन सकेन, हामीलाई चाहिँ अदालतमै लैदिनुहोस्, हामी अदालतमै जान्छौँ।
स्थानीय तहले जनप्रतिनिधि पाएको 2 वर्ष पुग्न लाग्दा समेत न्यायिक समितिका पदाधिकारी नै अन्यलमा परेपछि स्थानीयले न्यायको प्रत्याभूति गर्न सकेका छैनन्। यता न्यायिक समितिलाई सञ्चालन गर्नका निम्ति कानून नबन्दा अन्यल उत्पन्न भएको जनप्रतिनिधिहरू बताउँछन्।
अब एउटा सुखद समाचार जोड्दैछौँ। हुन त केन्द्र सरकारले रेल र पानी जहाजको कुरा गरिराखेको छ। विश्वमा यो सामान्य कुरा भइसक्यो। विकसित राष्ट्रहरूमा रेल पानी जहाज नै विकासको प्रमुख आधारका रूपमा रहेका छन् र जनतासँग कनेक्टिभिटीको कुरा गर्ने हो भने रेलवे र पानी जहाजले नै विकासको ठूलो हिस्सामा सहयोग पुर्याएका छन्। तर नेपालमा रेल र पानी जहाजको कुरा गर्दाखेरि अचम्म लाग्छ। अचम्म पनि किन नलागोस्, सुदूरपश्चिमको अछाम जिल्लामा बस पुग्दाखेरि बाजागाजा सहित स्वागत गरिएको छ। यतिको 21औं शताब्दीमा गाउँमा बस पुग्दाखेरि बाजा नै लिएर स्वागत गर्नुपर्ने अवस्थामा नेपालीहरू कहिलेसम्म रहन्छन्, तर त्यहाँका जनताका लागि भने ठूलो उपलब्धि नै भएको छ। हेरौँ एक रिपोर्ट।
निकै विकट रहेको ढकारी गाउँपालिकाका स्थानीयहरू अन्यत्र जानका लागि अहिले पनि मंगलसेन र कमल बजार पुगेर बस चढ्नुपर्ने बाध्यता रहेको थियो भने अहिले यहाँका स्थानीयहरू बस आएपछि हर्षित भएका छन्। अछामको ढकारी गाउँपालिकामा पहिलो पटक बस सेवा सञ्चालन भएको छ। गाउँपालिकाको सक्रियतामा कमल बजारको घोडासेनदेखि बाँसकोटसम्मको सडक स्तरोन्नति गरेपछि पहिलो पटक गाउँमै बस पुगेको हो। बस पुगेपछि बाजा गाजासहित स्थानीयले स्वागत गरेका थिए।
देख्नु भएको थिएन पहिले, कस्तो लाग्यो त आज गाउँमा बस आउँदा?
खुसी लाग्यो हजुर, दुख बिराम हुँदाखेरिमा भरि पर्ने हामी अस्पताल पाउने, बाहिर बेलामा जानु पाउने सर।
एकदमै खुसी छु। यहाँ ग्रामीण इलाका अथवा हामी पहिला भन्दथ्यौँ अछाम जिल्लाको विकट एरिया ढकारी गाउँपालिका अत्यन्तै विकट ठाउँ हो। यहाँका मान्छेले बसका कुरा सुन्नुहोस्, मोटरसाइकल देख्न पाएको थिएन। आज यो ठाउँमा बस आउँदा यहाँका मान्छे धेरै खुसी छन्।
21,562 जनसङ्ख्या रहेको ढकारी गाउँपालिकाका स्थानीयहरू तराई झर्नका लागि दैलेखको टुनी बगर, सुर्खेतको गुटु र जिल्ला सदरमुकाम मंगलसेन पुगेर बस चढ्ने गरेका थिए। घर नजिकैबाट बस चढ्ने स्थानीयको सपना पूरा गर्न ढकारी गाउँपालिकाले कमल बजार नगरपालिका 10 देखि गाउँपालिका कार्यालयसम्म 12 मिटर फराकिलो सडक निर्माण गरेको छ। बस सेवा सुरु गर्नुभन्दा सेवालाई निरन्तरता दिएर स्थानीयलाई सुलभ सेवा दिने लक्ष्य रहेको घोडासेन ढकारी सडक निर्माण समितिका अध्यक्ष पुष्पबहादुर भण्डारीको भनाइ छ।
परामर्श गरेर त्योबाट हामीले अब यो रोडको अब जसरी पनि ढकारीमा हामीले दसैँ र तिहारको बिचमा ल्याउने भन्ने हाम्रो लक्ष्य थियो। प्राविधिक गडबडीका कारण अथवा।
बस सेवा सञ्चालन भएपछि गाउँपालिका बासिन्दालाई सस्तो र सुलभ रूपमा यातायात सुविधा हुनेछ। बस सेवा सञ्चालनले गाउँपालिकाको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सुशील भण्डारी, अछाम।
संघीय संरचना अनुसार बनेका सरकारहरूले काम गर्न सकेन भनेर भनिरहँदा अछामको यो ढकारीमा भने स्थानीय सरकारको पहलमा सडक पुगेको हो र स्थानीय सरकारकै पहलमा अब त्यहाँका जनता बस चढेर आवत जावत गर्न सक्नेछन्। सवारी साधन गाउँसम्म पुग्ने भएको छ। माउन्टेन प्राइम न्युजमा फेरि विश्राम लिँदैछौँ। विश्रामपछि समाचारका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ र माउन्टेन प्राइम न्युजमा अर्को एउटा महत्त्वपूर्ण समाचार रहेको छ, जुन समाचार हो सामुदायिक विद्यालयसँग सम्बन्धित। सामुदायिक विद्यालयसँग सम्बन्धित यो समाचारले भन्दैछ कि सामुदायिक विद्यालयहरू अन्य सार्वजनिक विद्यालय जस्तै स्तरीय हुनुपर्छ भनेर भनिएको छ। प्रधानमन्त्रीकै अस्तिकै अभिव्यक्ति हेर्ने हो भनेदेखि अब सामुदायिक विद्यालयहरू सुधार हुँदैछन् र ती विद्यालयहरू सुधार भए भनेदेखि निजी विद्यालयहरू भाग्नुपर्ने अवस्था आउन सक्छ भनेर स्वयं प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिपछि के त सामुदायिक विद्यालयहरू सुध्रेर त्यो स्तरको भइसकेका छन् जहाँ अब मानिसहरू आफ्ना सन्तानलाई त्यही पढाउने, त्यही बढाउने, शिक्षा दीक्षा दिने क्रम सुरु भएको छ वा दिन सक्ने पूर्वाधार विकास हुँदै गएको हो। हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो रिपोर्टसँगै विश्राम पनि लिनेछौँ।
देशको सार्वजनिक विद्यालयहरूको शिक्षाको स्तर दिन प्रतिदिन खस्किँदैछ। अभिभावकहरू सकेसम्म आफ्ना बालबालिकालाई निजी विद्यालयमै पढाउन चाहन्छन्। निजी विद्यालयहरूको महँगो शुल्कको भार बेहोर्न नसक्नेको लागि अन्तिम विकल्प मात्र बनेको छ सामुदायिक विद्यालय। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सामुदायिक विद्यालयहरूको स्तरोन्नतिको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले केही समय पहिले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बुझ्दै यस्तो बताउनु भएको हो। उहाँले सामुदायिक विद्यालयको गुणस्तर सुधारले निजी विद्यालयमा चर्को शुल्क दान गरी आफ्ना बालबालिका पठाउनु पर्ने अवस्थाको अन्त्य गरिने बताउनुभयो।
केन्द्रीय यन्त्र माया गरेर बुझबुझाएर राख्नुपर्ने आवश्यकता छ। म भन्न चाहन्छु, हरेक पैँतालिस क्षेत्रमा निजी क्षेत्रलाई भाग बनाउँछ।
प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अब सामुदायिक विद्यालयहरूको स्तर निजी विद्यालयको भन्दा उच्च हुनेछ, जसका कारण अभिभावकहरू सामुदायिक विद्यालयतर्फ आकर्षित हुने उहाँको धारणा रहेको छ। प्रधानमन्त्री ओलीले सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि यस्तो बताइरहँदा शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भने शिक्षकहरू राजनीतिक दलमा संलग्न हुँदासम्म सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा वृद्धि गर्न सम्भव नहुने भन्दै शिक्षकहरूलाई दलीय प्रभावबाट टाढा राख्न सके मात्र सामुदायिक विद्यालयको शिक्षामा सुधार आउने बताउनुभयो।
त्यो शिक्षकले राम्रो पढायो भनेर भनेदेखि पनि सम्मान नगर्ने राजनीतिज्ञ हो, राम्रोसँग पढाएन भनेर भन्दा पनि संरक्षण दिने राजनीतिज्ञ हो। भनेपछि राजनीतिज्ञको संरक्षणमा शिक्षकले राम्रो पढाउँदै नराम्रो पढाउँदै दुइटैमा चाहिँ उनीहरूले खासै केही वास्ता गरिरहेछन्। अब गर्नुपर्ने काम के हो, राजनीतिज्ञले महसुस गरे पनि के हो भने राम्रो गर्ने छ भने जुन पार्टीको भए पनि सम्मान गर्ने, नराम्रो गर्ने छ भने जुन पार्टीको भए पनि हस् त तपाईँलाई बिदाई गर्ने भनेर भन्ने हिम्मत गर्नुपर्छ।
सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धिका लागि पहल थालिनु सकारात्मक कदम भए पनि यसका लागि कुरा भन्दा पनि ठोस काम हुनु जरुरी छ। दक्ष शिक्षक, आवश्यक भौतिक पूर्वाधार, प्राज्ञिक शैक्षिक वातावरण र जिम्मेवार सबै पक्षले इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गरे प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको लक्ष्य पूरा हुने उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य रमेश सिलवालले बताउनुभयो।
त्यसको निम्ति चाहिँ अब सरकारले कार्यान्वयन कसरी गर्छ त्यसमा जिम्मेवार छ। सरकारले गर्यो तर शिक्षकले पढाइदिएन भने के गर्ने, प्रधान अध्यापकले शिक्षकहरूलाई हेरेन भने के गर्ने, व्यवस्थापन समिति जिम्मेवार भएन भने के गर्ने, राजनीतिकरण चाहिँ दलीयकरण योभन्दा बढी भयो भने के गर्ने। यसको निम्ति जिम्मेवार पक्षले ध्यान दिनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै अबको केही समयमा सामुदायिक विद्यालयहरूको गुणस्तर बढ्ने हो भने अभिभावकमा शिक्षाकै लागि पर्ने ठूलो आर्थिक भारबाट जोगिने छन्। सरकार, राजनैतिक दल, शिक्षक लगायत सम्पूर्ण जिम्मेवार पक्षले शिक्षा क्षेत्र सुधारका लागि आफ्नो भूमिका सबल रूपमा निर्वाह गर्ने हो भने यस्तो लक्ष्य पूरा गर्न असम्भव छैन। त्यसैले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार गरी आम नागरिकमा शिक्षाकै लागि पर्ने आर्थिक भार कम गर्न सबै सरोकारवालाहरूको ध्यान जान जरुरी छ। क्यामेरामा विवेक श्रेष्ठका साथमा मनिषा महर्जनको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। 20 वर्ष अघि निर्माण सुरु गरिएको मेलम्ची खानेपानी परियोजना अन्यलमा परेको छ। खानेपानी मन्त्री बीना मगरले 2 महिनामा पानी उपत्यकामा आउने दावी गरिरहँदा सरकारले ठेकेदार कम्पनीको ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाएको छ। समय समयमा विभिन्न बहानामा निर्माण कार्यले गति लिन नसक्दा राजधानीवासीको मेलम्चीको पानी पिउने सपना अधुरो हुँदै आएको छ।
मेलम्ची खानेपानी परियोजना फेरि अन्यलमा परेको छ। मेलम्ची परियोजना सम्पन्न हुन 2 साता मात्र बाँकी छ भनेर खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले बताएको 2 साता नपुग्दै ठेकेदार कम्पनी नेपाल छाडेर गएपछि यो परियोजना कसरी पूरा होला भन्ने नयाँ बहस प्रारम्भ भइरहेका बेला सरकारले सीएमसी कम्पनीसँग गरेको ठेक्का सम्झौता रद्द गर्ने तयारी थालेको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको काम अन्तिम चरणमा अलपत्र पारेर हिँडेको सीएमसी कम्पनी सम्पर्कमा नआएपछि सरकारले सम्झौता पत्रमा राखिएको प्रावधान बमोजिम ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरेको छ। सो आयोजनाको सुरु निर्माणको ठेक्का सम्झौताको बुँदा नम्बर 15 को 2 मा ठेक्का सम्झौता बमोजिम काम नगरेमा 14 दिने सूचना जारी गरेर ठेक्का सम्झौता खारेज गर्न सकिने प्रावधान राखिएको छ। सोही प्रावधानलाई टेकेर सो कम्पनीसँगको ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो।
15देखि साइट छोडेर गएको छ होइन, र यतिका दिनसम्म सम्पर्कमा नआएपछि होइन ठेक्का सम्झौताको 15.2 बुँदा अनुसार 14 दिनको नोटिस अफ कन्ट्र्याक्ट टर्मिनेसन चाहिँ जारी गरेका छौँ हामीले होइन। 14 दिनसम्ममा कुनै प्रतिक्रिया अथवा सम्पर्क नभएपछि होइन, लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन भन्ने हुन्छ, त्यो आधिकारिक रूपमा चाहिँ ठेक्का रद्द भएको पत्र हुन्छ होइन। त्यसपछि चाहिँ हामीले बाँकी रहेको कामहरू नयाँ प्रक्रियाबाट सम्पन्न गराउने प्रयास गर्छौँ।
मेलम्ची परियोजनामा मेलम्चीदेखि सुन्दरीजलसम्म 27 किलोमिटर सुरुङ खन्ने जिम्मेवारी पाएको इटालियन कम्पनी सीएमसी काम छोडेर हिँडेपछि मेलम्ची अलपत्र बनेको हो। यस खण्डमा 7% मात्र काम बाँकी रहेका बेलामा ठेकेदार कम्पनीले काम छोडेको हो। 2056 सालमा मेलम्ची खानेपानी परियोजना निर्माण आरम्भ गरिएको हो। निर्माण सुरु भएको 20 वर्षपछि पानी आउला भनेर बसेका राजधानीवासी सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाएपछि निराश बनेका छन्।
यसमा यही नै हो बाबु। अब आज आउँछ भन्छन्, भोलि आउँछ भन्छन्, यो दिनमा आउँछन्, त्यो दिनमा आउँछ भन्छन्। अब मुख्य चिज अब दसैँमा आउँछ भन्थे, अब चाहिँ उता पुसभरमा आउँछ भन्थे, उता माघभरमा आउँछ भन्छन्। यो जनतालाई नाटक गर्ने मात्रै काम गरिरहेछ। सरकारले पानी खुवाउँछु भनी भावनै सोचेको छैन। यदि सरकारले सोचे भए त आफूले जो सरकार जस्तोले बोलेको कुरो त तपाईँको तत्काल आउनुपर्ने हो नि त।
अहिले जुन रहेको इटालियन कम्पनीलाई सरकारले चाहिँ फेरि फिर्ता पठाएर नयाँ कम्पनी ल्याउने भन्ने जुन सामाजिक सञ्जाल र तपाईँको पत्र पत्रिकामा आइरहेको छ। यो विषयमा म के भन्न चाहन्छु भने इटालियन कम्पनीलाई जसरी सरकारले फिर्ता बोलाएर नयाँ कम्पनी भित्राउनु भनेको तपाईँ हाम्रो यो राज्यका अहिले यो दुनो गाईको रूपमा चाहिँ राज्यले ल्याइरहेको छ। फेरि 6-7 अर्बको चाहिँ यहाँ लगानी हुन्छ। त्यो लगानीमा चाहिँ तपाईँहरूको आउने बाटो चाहिँ रेगुलर बन्ने माध्यमको रूपमा पनि एउटा संज्ञा दिएको हो कि।
मेलम्ची खानेपानी परियोजना निर्माण आरम्भ भएको 20 वर्षसम्म पनि उपत्यका वासीको मेलम्चीको पानी खाने आश पूरा भएको छैन। यो वा त्यो बहानामा पर सर्दै आएको मेलम्ची खानेपानी आयोजनाको निर्माण सीएमसीसँगको सम्झौता भंग भएपछि कसरी अगाडि बढ्छ? आयोजना निर्माणका लागि नयाँ कम्पनीसँग सम्झौता गर्न कति लामो समय कुर्नु पर्ला? आम चासोको विषय बनेको छ। अप्सरा गौतम, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको राजधानी काबुलमा युद्धका कारण भन्दा धेरै मानिसहरू वायु प्रदूषणका कारण मर्ने गरेको तथ्य सार्वजनिक भएको छ। युद्धग्रस्त अफगानिस्तानमा वायु प्रदूषणको डरलाग्दो अवस्था रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
गृहयुद्धको चपेटामा रहेको अफगानिस्तानको राजधानी काबुल विश्वमा धेरै जनसङ्ख्या भएको सहरमध्ये एक हो। युद्धका कारण धेरै मानिसको मृत्यु हुने गरेको काबुलले अव्यवस्थित सहरीकरण, दूषित पानी आदिको मार खेपिरहेको वर्तमान समयमा वायु प्रदूषणको मात्रा समेत उच्च रहेको तथ्य सार्वजनिक भएको हो। अफगानिस्तानको स्वास्थ्य मन्त्रालयका अनुसार प्रतिवर्ष काबुलमा 3000 मानिसको मृत्यु वायु प्रदूषणकै कारण हुने गरेको छ। यो तथ्याङ्क युद्धका कारण उक्त सहरमा ज्यान गुमाउने मानिसको संख्याभन्दा धेरै हो। आर्थिक रूपमा समेत कमजोर रहेको अफगानिस्तानले वायु प्रदूषणको मात्रा घटाउन तत्काल पहल नथाल्ने हो भने त्यसको ठूलो मूल्य चुकाउनु पर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। अफगानिस्तानमा युद्धका कारण ज्यान गुमाउनेको संख्या प्रत्यक्ष रूपमा देखिए पनि अप्रत्यक्ष रूपमा वायु प्रदूषणले काबुलमा लामो प्रभाव छोड्दै मानिसको मृत्यु भइरहेको जनाइएको छ। वायु प्रदूषणको मात्रा उक्त सहरमा उच्च रहेको र त्यसका कारण मानिसहरू जन्मदै श्वास प्रश्वासको समस्या लिएर जन्मने गरेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
Strapped to a breathing tube. Inside an intensive care unit, 8-month-old Sahra fights to survive.
काबुलका सरकारी अस्पतालका एकजना चिकित्सकका अनुसार 30 देखि 40% बिरामी घातक श्वास प्रश्वासको संक्रमणबाट गुज्रिरहेको बताएका छन्। सल्फेट र ब्ल्याक कार्बन जस्ता विषाक्त पदार्थसँगै अन्य हानिकारक सूक्ष्म कणले काबुलको आकाशमा बाक्लो तह निर्माण गरिसकेको छ, जसका कारण नजिकैको दृश्य समेत हेर्न नमिल्ने अवस्था रहेको छ। वायु प्रदूषणको मात्रा उच्च रहेको काबुलमा जाडोबाट बच्नका लागि कोइला, काठ र टायर लगायत बालेर आगो ताप्ने क्रम बढेको र यसले वायु प्रदूषणको मात्रालाई बढाउन झनै सहयोग गरिरहेको छ।
काबुलको वायु प्रदूषणलाई त्यहाँको राष्ट्रिय पर्यावरण सुरक्षा एजेन्सीले समेत उच्च जोखिमयुक्त भनेको छ। जाडो समयमा शून्यभन्दा तल झर्ने तापक्रम, जाडोको समयमा हुने वायु प्रदूषण तथा जाडोबाट बच्नका लागि बालिने इन्धन लगायतका पदार्थले बढाउने वायु प्रदूषणको दरले काबुलको जनजीवनमा निकै ठूलो नकारात्मक प्रभाव छोडिरहेको र यसले भविष्यमा ठूलो विपद निम्ताउने पर्यावरणका क्षेत्रमा काम गरिरहेका विश्लेषकहरूले बताएका छन्। त्यसमाथि बढ्दो अव्यवस्थित शहरीकरणले प्रदूषणको मात्रा बढाउन सहयोग गरिरहेको छ। युद्धका कारण आर्थिक रूपमा समेत कमजोर बन्दै गएको शहरमा वायु प्रदूषणको मात्रा कम गरी त्यहाँका मानिसहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउनु अफगानिस्तानको पहिलो प्राथमिकता हो। तर राष्ट्रिय तथा केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाले समेत थालेको त्यस्तो प्रयास सफल हुन सकेको देखिँदैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा केशव शर्मा, काठमाडौँ।
अब पालो खेल समाचारको। सीएमजी संकटा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै three star club Simara gold कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा थ्री स्टार क्लबले सीएमजी संकटालाई 2-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। थ्री स्टारको जितमा विदेशी खेलाडी फोफना फोडे र सुसन श्रेष्ठले समान 1-1 गोल गर्दै योगदान गर्दै आफ्नो टिमलाई अन्तिम चारमा पुर्याउन सफल भए। खेलको 13औं मिनेटमा थ्री स्टारको तर्फबाट फोडेले पहिलो गोल गरेर खाता खोलेपछि केही आक्रामक बनेको खेलमा संकटा विरुद्ध सुसनले खेलको 85औं मिनेटमा थप एक गोल गर्दै आफ्नो टिमलाई 2-0 को अवस्थामा पुर्याएका हुन्। यस बीचमा संकटाले पाएका धेरै अवसरको सदुपयोग गर्न नसक्दा हार बेहोर्नु पर्यो। थ्री स्टारका लागि दोस्रो गोल गरेका सुशान्त श्रेष्ठले फोफना फोडेलाई सब्स्टिच्युट गरेका थिए। रूपेश केसीले प्रहार गरेको बललाई सुसनले पोस्टमा पुर्याएका थिए। खेलमा थ्री स्टारका Adama Doumbia man of the match घोषित भए। उनले नगद 10,000 सहित ट्रफी पाएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कंग्रेसद्वारा मंगलबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध। आफ्ना नेताको नाममा स्थापित अस्पताल केन्द्र सरकार मातहत ल्याउनुपर्ने अडान। संसदीय सुनवाई विशेष समितिद्वारा प्रस्तावित थप 3 जना राजदूतको नाम सर्वसम्मतिले अनुमोदनसँगै राजदूत बन्ने बाटो खुल्यो। सरकारले दुई तिहाईको दम्म देखाएको कंग्रेस नेता पौडेलको आरोप, सुशासन र जनताको पक्षमा काम गर्न नसकेको दावी। स्थानीय तहमा गठित न्यायिक समितिले कानूनी प्रक्रिया नबुझ्दा न्याय सम्पादन गर्न समस्या, निर्णय कसरी गर्ने भन्ने विषय नै अन्यल भएको जनप्रतिनिधिको भनाई। अछामको ढकारी गाउँपालिकामा पहिलो पटक बस सेवा सञ्चालन, बस पुगेपछि स्थानीय हर्षित, बाजा गाजासहित भव्य स्वागत। अफगानिस्तानको राजधानी काबुलमा प्रतिवर्ष 3000 मानिसको वायु प्रदूषणले मृत्यु, युद्धका कारण मारिने भन्दा वायु प्रदूषणका कारण मर्नेको संख्या बढी। र सीएमजी संकटालाई पराजित गर्दै three star club Simara gold कपको सेमिफाइनल प्रवेश, थ्री स्टारद्वारा संकटा 2-0 गोल अन्तरले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।